दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियोस्, उनीहरूलाई कानुनको कठघरामा राखियोस्, उनीहरूको सम्पत्ति छानबिन गरियोस्, उनीहरूलाई जनहत्याको अभियोग लगाइयोस् भन्ने माग चर्को रूपमा उठिरहेको छ। जेनजी आन्दोलनको दोस्रो दिनदेखि नै यो सुरु भएको माग हो। दर्शकवृन्द, जेनजी आन्दोलन भन्नासाथ भाद्र 23 सुरु भएको हो। 24 गतेदेखि यो माग चर्को रूपमा आइरहेको छ। यही मागको तरङ्गका बीच अन्तरिम सरकार पनि गठन भयो, तर अहिलेसम्म एक महिना बित्न लाग्यो त्यो माग सम्बोधन गर्नेतर्फ अन्तरिम सरकारको कुनै क्रियाकलाप अगाडि बढेन। यसबीच अब अर्को माग पनि देखा परेको छ। बालेन शाह र सुदन गुरुङलाई पनि पक्राउ गरियोस्। नेकपा एमाले समर्थित अनेरासो बिउको तर्फबाट प्रहरी कार्यालयमा उजुरी लिएर आजै विद्यार्थीहरू पुगेका छन्। दर्शकवृन्द, मैले भन्दै आएको छु नि, राजनीतिमा 7 दिनको समय धेरै लामो समय हुन्छ। त्यो 7 दिनमा कायापलट हुन्छ। जो दण्डित हुनुपर्ने हो त्यो आफै सत्तामा पुगिरहेको हुन्छ, जो सत्तामा पुगिरहेको छ त्यो तल ओह्रालिने अवस्थामा पुग्छ, त्यो जेल जान पर्ने अवस्था पनि विकसित हुन सक्छ। घटनाक्रमहरू त्यसरी नै विकसित भइरहेका छन्। दर्शकवृन्द, हामीहरूले देखिरहेका छौँ कि अहिले बालेनको तर्फबाट आफूलाई निकै जबरजस्त प्रतिनिधिको रूपमा उभ्याउँदै आएका सुदन गुरुङ हुन्। हामी नेपालको तर्फबाट उनले आफूलाई उभ्याउँदै आए। अकस्मात जेनजी आन्दोलनमा उदाएका उनलाई अस्पतालमा घाइतेहरूलाई भेट्न जाँदा अपमानित हुनु परेको अवस्था छ। उनलाई घाइतेहरूले समेत हप्काइरहेको अवस्था छ। अब यो लखेटिने अवस्था हो कि होइन? जेनजी आन्दोलन हाइज्याक भयो, जेनजी भाइ बहिनीहरूको माग पुरा भएन, उनीहरूले ज्यान मात्रै गुमाउनु पर्यो, परिणाम उनीहरूले देख्न पाएनन् भन्ने जो गुनासो आइरहेको थियो, त्यो गुनासोलाई ठ्याक्कै प्रतिबिम्बित गर्ने गरिकन अस्पतालमा सुदन गुरुङलाई जो व्यवहार भयो घाइतेको तर्फबाट, त्यसले स्पष्ट गरिरहेको छ। दर्शकवृन्द,
ल एउटा कुराको त एन्सर दिने यार, एउटा कुराको एन्सर दिनु। कसले दिने त अनि? नदिने भए के खान आएको यहाँ? किन? अब आएर नदिने भने त अबदेखि हामी नेपाल भन्ने कुरा चाहिँ हामी नेपाल छोड्दै हामी भन्ने सुन न सुन, हामी नेपाल भन्ने कुरा होइन र सुदन गुरुङ भन्ने कुरा होइन। हाम्रो जेनजीको प्रोटेस्टमा आयो भने होइन, म फेरि हेर, म यही खुट्टा लिएर आउँछु, बुझ्यो नि?
यी अवस्थाहरू अहिले चर्चाका विषय बनिरहेका छन्। दर्शक, गएको राति 10 बजेसम्म गृहमन्त्री ओमप्रकाश अर्यालले आफ्नै कार्यकक्षमा बैठक गर्नुभयो र त्यो बैठकमा प्रहरीका अधिकृतहरू, प्रहरी आइजीदेखि लिएर विभिन्न व्यक्तित्वहरू उपस्थित भएको जानकारी बाहिरियो। राति 10 बजे उहाँहरू बैठक कक्षबाट निस्कँदै गर्दा सञ्चारकर्मीहरूसँग उहाँहरू संवाद गर्न समेत असहमत हुनुभयो र सरकार समक्ष अहिले जबरजस्त रूपमा जेनजी आन्दोलनकारीहरूका तर्फबाट भन्दै माग तेर्सिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तुरुन्त पक्राउ गरेर कारबाहीको दायरामा तानियोस्। यो आवाज यति व्यापक भइसकेको छ कि यो सामाजिक सञ्जालमा पनि यसले विशेष चर्चा पाइरहेको छ। अहिले अन्तरिम सरकार कता जाने, के गर्ने, उसले गन्तव्य तय गर्न सकिरहेको छैन। अहङ्कार व्यक्त गर्दै कसैका विरुद्धमा बोल्नु निकै सजिलो हुन्छ जसलाई पनि, तर जिम्मेवारीमा पुगिसकेपछि गन्तव्य पछ्याउन र असन्तुष्टिहरूलाई सम्बोधन गर्न कठिन हुँदो रहेछ। त्यो परिस्थितिमा अहिले प्रधानमन्त्री सुशीला कार्की पुग्नु भएको छ, गृहमन्त्री ओमप्रकाश अर्याल पनि त्यही अवस्थाबीच पुगिरहनु भएको छ। उहाँहरू जनताको मत प्राप्त गरेर सरकारको नेतृत्वमा पुग्नु भएको होइन, त्यो हामी सबैले जानेको कुरा हो। तर जनताको मत प्राप्त नगरे पनि जनताको चाहनालाई सम्बोधन गर्नुपर्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ। तर जनताको मतलाई कसरी सम्बोधन गर्ने, त्यो कार्यादेश उहाँहरूले अन्तरिम सरकारको जिम्मेवारी सम्हाल्दै गर्दा पाउनु भएको छैन। आम नेपाली जनताको चाहना के हो, त्यो चाहनालाई सम्बोधन गर्ने कसरी, त्यो कार्यादेश राष्ट्रपतिबाट प्रधानमन्त्री सुशीला कार्कीले पाउनु भएको छैन। स्वयं प्रधानमन्त्री नै अन्यल भइरहेको अवस्थामा अरू मातहतका मन्त्रीहरू अन्यल हुनु स्वाभाविक हो। दर्शकवृन्द, एउटा अर्को गजबको रहस्य सार्वजनिक भएको छ। सेप्टेम्बर 9 को दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्न ठुलो प्रयत्न भयो। त्यो प्रयत्न गृह मन्त्रालयबाट पनि भयो, प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट पनि भयो, जेलरबाट पनि भयो र यी तीनवटै निकायहरूबाट लगातार रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई र रवि लामिछानेको श्रीमती निकिता पौडेललाई फोन गर्ने काम भएको कुरा हामी सबैलाई जानकारी छ। सबैको फोनका बावजुद पनि रवि लामिछानेले बिना प्रमाण म बाहिर निस्कन सक्दैन आफ्नो अडान लिइराखे। उनले आफ्नो अडान लिइराखेपछि पार्टीका नेताहरूलाई जेलमा बोलाइयो। डिपी अर्याल खास गरी कार्यवाहक सभापति पुग्नुभयो। डिपी अर्याल पुगिसकेपछि उहाँलाई जिम्मेवारीमा लिन भनियो त डिपी अर्यालले पनि बिना प्रमाण मैले कसरी लिने जिम्मा, केही प्रमाण दिनुहोस्, आधार दिनुहोस् भनेपछि जेलरले आफै दस्तखत गरेर पत्र बनाएर दस्तखत गरेर त्यो पत्रको साथमा रवि लामिछानेलाई जिम्मा लिएर बाहिर निस्किएपछि बाहिरको माहौल कस्तो भयो भन्ने कुरा त्यस दिनको त्यो दृश्यलाई हामी सबैले देखेको, बुझेको, जानेको, महसुस गरेको हो। त्यो दृश्यले पनि देखाउँथ्यो कि रवि लामिछानेको पक्षमा जनमत कस्तो छ। रवि लामिछानेमाथि मुद्दा चलाइएपछि नक्कली मुद्दा भयो, राजनीतिक प्रतिशोध भयो भन्ने आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएको हो। त्यो आवाजमा सहमति जनाउँदै 40 लाखभन्दा माथिको सङ्ख्यामा सर्वसाधारण नागरिकदेखि लिएर पूर्व प्रधानमन्त्रीसम्मले पनि ऐक्यबद्धता जाहेर गरेका छन् कि राजनीतिक प्रतिशोध भयो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्षमा। त्यो निष्कर्षमा सहमति जनाइरहेका सम्भवतः मलाई लाग्दछ त्यस दिन जेनजी आन्दोलन नक्खु कारागारसम्म पुग्यो। जेनजी आन्दोलनमा पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको पनि सहभागिता हुन सक्छ, त्यो अस्वाभाविक कुरो होइन। विभिन्न घटनाहरू, विभिन्न प्रदर्शनहरू भए, प्रत्येक घटनाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको संलग्नता छ भनेर आरोपित पनि गरिएको छ। त त्यो आरोपित गर्नेहरूलाई जवाफ दिने कसले? राष्ट्रिय स्वतन्त्र पार्टीले हो। बारम्बार दिइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापतिले दिनुभएको छ, डिपी अर्यालले, प्रवक्ता मनिष झाले दिनुभएको छ। तर कसैका कुराहरू सुनवाई भइरहेका छैनन्। यहाँ सुनवाई नहुने मात्र होइन, अहिले गृहमन्त्रीको विशेष जिम्मेवारी सम्हाल्न पुग्नुभएका ओम प्रकाश अर्यालजीले आफू गृहमन्त्री बन्नुभन्दा पहिले एउटा बालेनको कानुनी सल्लाहकारको हैसियतमा रहेका बेलामा कुनै टेलिभिजनलाई दिएको अन्तर्वार्ता भाइरल भइरहेको छ। गृहमन्त्री ओम प्रकाश अर्याल यस्तो भन्नुहुन्छ भनेर आइरहेको छ। तर अहिले समग्रमा लेखाजोखा गर्दाखेरि रवि लामिछानेलाई कारागारबाट बाहिर निकाल्दा बित्तिकै यस्तो अनौठो तरिकाले सामाजिक सञ्जाल दुरुपयोग गरियो कि रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि जेनजी आन्दोलन भएको होइन भन्ने भाष्य निर्माण गरियो। त्यो भाष्य निर्माण गर्नको निम्ति 1288वटा फेक आइडीहरू तयार गरेको कुरा बाहिरिएको छ। यो तथ्य इजरायलबाट एउटा अनुसन्धान भएको छ दर्शकवृन्द, यो फेक आइडी बारेमा म यहाँहरूलाई एउटा बडा गजबको रहस्य जानकारी गराउन गइरहेको छु। रवि लामिछाने लक्षित कारागारबाट निकाल्न प्रयास गरियो। रवि लामिछानेलाई कारागारबाट निकाल्न रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति कोही पनि प्रयास गरेको होइन, कसैले पनि प्रयास गरेको होइन। जेनजी आन्दोलनकारीहरू नै त्यहाँ पुगे। त्यहाँ पुग्ने बेलामा Gen X, Gen Y, Gen Z सबैको सहभागिता थियो। मैले पटक पटक चर्चा गरेको छु, त्यो जेन एक्स र जेन वाईको सहभागिता भाद्र 24 गतेको दिन अथवा सेप्टेम्बर 9 तारिकको दिन किन त्यो जेन जेडको आन्दोलनमा जेन एक्स र जेन वाईको सहभागिता भयो भन्ने बारेमा मैले पहिले पनि चर्चा गरेको छु। त्यो गोली नचलाइएको भए, 19 जनालाई सेप्टेम्बर 8 को दिन नढालिएको भए निश्चित रूपमा अर्को दिन जेन एक्स र जेन वाई सडकमा आउने थिएनन्। ती ढालिएका जेन जेडका आफन्तहरू, नातेदारहरू, बाबुआमाहरू, दाइभाइहरू, दिदीबहिनीहरू जोड्दै जोड्दा जोड्दै जोड्दा गर्दा लाखौँको सङ्ख्यामा सडकमा आउनु स्वाभाविक हुन्छ। त्यसबाट प्रभावित भएको तरङ्ग दोस्रो दिनको हिंसा, तोडफोड र छपक्कै देशैभरि प्रदर्शनको कार्यक्रम भएको कुरा हामीलाई जानकारी छ। विभिन्न जिल्लामा रहेका, अझ उपत्यकामै पनि विभिन्न ठाउँमा रहेका कारागारहरू फोड्ने काम भए, आगजनी गराउने प्रयासहरू भए। त्यस क्रममा नखु कारागार पनि अछुतो रहने कुरै भएन। नखु कारागारमा रवि लामिछाने रहेको अवस्था भयो। जेएनजीका आन्दोलनकारीहरूले रवि लामिछानेलाई जेलबाट बाहिर निकाल भनेर आन्दोलन सुरु हुन थाल्ने र भित्र कैदीबन्दीहरूले जेल फोड्ने कार्यक्रम पनि सुरु भयो। तर रवि लामिछानेले त्यो जेल फोड्न खोज्नेहरूलाई हरेक प्रयास गरेर सम्झाउन खोज्दा पनि यो तोडफोडको काम नगरौँ, हिंसाजन्य गतिविधिहरू हामीहरूले गर्न हुँदैन भनेर रविले धेरैलाई सम्झाएको तथ्य पनि बाहिर आइसकेको छ। स्वयं जेलरले पनि यो कुरालाई अस्वीकार गरेका छैनन्। मैले केही प्रहरीहरूसँग पनि कुरा गरेँ। कारागारको सुरक्षाको लागि बसेका प्रहरीहरूसँग मैले संवाद गरेको छु। दर्शकवृन्द, म कारागारमै पुगेर पनि धेरै प्रहरीहरूसँग, त्यहाँका सुरक्षाको जिम्मेवारी लिएकाहरूसँग संवाद गरेँ। त्यो संवाद गर्ने क्रममा वास्तवमा कारागारभित्रको अवस्था यस्तो विस्फोटक भइरहेको थियो कि भित्रका कैदीबन्दीहरूलाई बचाउन सक्ने अवस्था प्रहरीहरूसँग थिएन, जेल प्रशासनसँग थिएन। सहयोगमा को आउने त? भाद्र 24 गतेको अवस्थालाई हामीले आकलन गर्न सक्नु पर्दछ कि कस्तो थियो। सिंहदरबार आग लाग्दा सेनाले बचाउन सकेका छैन, सर्वोच्च अदालत आगो लाग्दा सेनाले बचाउन सकेका छैन भने नखु कारागारमा यदि आगो लागेको भए के हुन्थ्यो अवस्था? त्यसकारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले रवि लामिछानेलाई जिम्मेवारीमा लिएर कारागारबाट बाहिर निकाल्नु स्वाभाविक हुन्छ, यो आवश्यक छ भन्ने बुझ्नु, त्यसलाई अन्यथा मान्न त सकिँदैन। गृह मन्त्रालयले त्यसै जोड गरेको थिएन। रवि लामिछानेको मात्र चिन्ताको विषय होइन, त्यहाँ अरू धेरै कैदीबन्दीहरूको पनि ज्यान खतरामा थियो। त्यो छानबिन आयोग गठन भएको छ। त्यो छानबिन आयोगले पनि यो निर्क्योल सार्वजनिक गर्ला दर्शकवृन्द। तथापि इजरायलबाट साइबर इन्टेलिजेन्सको एउटा सायाब्रा नाम गरेको कम्पनीले एउटा रहस्य उद्घाटन गरेको छ। त्यो रहस्य बारेमा यहाँहरूलाई म केही जानकारी गराउन चाहन्छु। सायाब्राले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, खास गरेर नेपालमा भएको जेएनजी आन्दोलन र त्यो जेएनजी आन्दोलनलाई संयोजन गर्ने क्रममा, त्यसलाई उत्तेजित बनाउने क्रममा केसम्म भयो भन्ने कुरा त्यो इन्टेलिजेन्स सायाब्राले इजरायलबाट सार्वजनिक गरेको छ। प्रतिवेदनले भनेको छ, यसलाई सङ्गठित प्रयास भनेको छ त्यो जेएनजी आन्दोलनलाई। जेएनजी आन्दोलनका दौरानमा अघि मैले भने 1288वटा फेक अकाउन्टहरू खोलिएका छन्। ती फेक अकाउन्टहरूबाट रवि लामिछाने जेलबाट निस्किँदा बित्तिकै रवि लामिछाने विरुद्ध आक्रामक रूपमा प्रचार अभियान सुरु भयो। यो देखिएको कुरा हो। रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि जेएनजी आन्दोलन भएको होइन भनेर यति प्रचार भयो, मानव त्यो जेएनजी आन्दोलन सम्पूर्ण रूपमा रवि लामिछानेको विरुद्धमा खनिएको छ जस्तो बुझाउन प्रयास भयो यी फेक आइडीहरूबाट। तत्कालको अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सञ्चालन गरेका ती तथाकथित जेएनजीहरूको तर्फबाट रवि लामिछाने विरुद्ध यस्तो प्रचार भयो भन्ने भाष्य पनि निर्माण गरियो। यो भाष्य किन निर्माण गरियो? आशंका गरियो त्यो बेला कि रवि लामिछाने र बालेनको बीचमा विभाजन ल्याउनको निम्ति यो प्रयास भएको हो भन्ने तर्फ पनि गयो। यो आशंका मात्र भयो, तर कहाँ जाने हो यो दुर्घटना भन्ने कुरो अझै पनि आकलन गर्न सकिने अवस्था छैन। म त्यो सायाब्राले सार्वजनिक गरेको त्यो विवरण बारेमा म चर्चा गर्छु दर्शकवृन्द। कुनै साझा उद्देश्य लिएर योजनाबद्ध रूपमा यी फेक अकाउन्टहरू सञ्चालित भएका हुन् भन्ने कुरा त्यो प्रतिवेदनले जानकारी गराएको छ। भन्छ प्रतिवेदनले, यसले कसरी नक्कली खाताहरू वास्तविक आवाजहरूसँग मिसिन सक्छन्, विरोधका सन्देशहरूलाई ठुलो बनाउँछन् र लक्षित सन्देशहरू मार्फत वास्तविक प्रयोगकर्ताहरूलाई रणनीतिक रूपमा प्रभाव पार्छन् भन्ने देखाउँछ। यो प्रतिवेदनमा लेखिएको कुरा हो। प्रतिवेदनमा 66% वास्तविक प्रयोगकर्ताहरू पनि छन् भनेर भनेको छ, तर 34%, यो जो मैले सङ्ख्या बोलेँ 1288 फेक आइडीहरू यो टोटल आइडी मध्येमा 34% हुन आउँछ भन्ने त्यो प्रतिवेदनको निष्कर्ष छ। प्रतिवेदनले भन्छ, पहिलो कुरा त्यो पुरै बहसमा जति पनि लाइक, रिट्विट, कमेन्ट लगायतका अन्तर्क्रिया भए त्यसको 11.5% यी 34% नक्कली प्रोफाइलबाट भएको पाइयो। 11.5% थोरै जस्तो लागे पनि कुल 14 लाख अन्तर्क्रिया मध्ये 1,64,000 भन्दा बढी नक्कली खाताबाट भएको प्रतिवेदनमा उल्लेख छ। मैले अघि चर्चा गरेँ नि दर्शकबिन, रवि लामिछाने कारागारबाट निस्किँदा बित्तिकै जेनजी आन्दोलन रवि लामिछानेलाई कारागारबाट निकाल्नको लागि भएको होइन भनेर यसरी बाढी सुरु भयो प्रचारको कि रवि लामिछानेलाई ठुलो पश्चाताप भयो। ओहो, मेरो विरुद्धमा सामाजिक सञ्जाल तात्यो, म किन जेलबाट निस्केछु भन्ने जस्तो अवस्था रवि लामिछानेको निम्ति सृजना भयो। त्यहाँ रवि लामिछाने एकातिर जेलमै बस्दा मारिने डर, आगजनी हुने अथवा तोडफोड हुने, गोली चल्ने हुँदा बित्तिकै रवि लामिछानेको ज्यान त खतरामा छ। जेलभित्रै मर्ने अथवा बाहिर निस्किएर परिस्थितिको सामना गर्ने, यो दुईटा मध्येमा एउटा रोज्नुपर्ने परिस्थिति रवि लामिछानेको अगाडि आयो। दर्शकबिन, रवि लामिछानेलाई गृह मन्त्रालयको समन्वयमा, गृह मन्त्रालयका सचिवको विशेष अनुरोधमा कारागारबाट बाहिर निकालिएको हो भन्ने कुरा राष्ट्रिय मानवाधिकार आयोगको टोलीले समेत निष्कर्ष निकालेको छ। मैले पहिले पनि यहाँहरूलाई राष्ट्रिय मानवाधिकार आयोगका उच्च पदस्थ पदाधिकारीबाट यो विषयमा गरिएको खुलासा सुनाएको थिएँ। म आजको यस भिडियोमा पनि यहाँहरूलाई त्यो राष्ट्रिय मानवाधिकार आयोगका उच्च पदाधिकारीले रवि लामिछानेलाई कसरी किन कारागारबाट बाहिर निकालिएको थियो भन्ने बारेमा विशेष जानकारी गराउनु भएको छ। त्यो फेरि यहाँहरूलाई म सुनाउन चाहन्छु, सुन्नुहोस्।
त्यो फेक चाहिँ होइन, तर त्यो सचिव स्तरीय निर्णयबाट नै उहाँलाई रिहा गरेको छ। अहिले कारागार प्रशासन, नक्खु कारागारले चाहिँ त्यो सचिव स्तरीय निर्णयको आधारमा उहाँलाई चाहिँ उहाँको परिवारलाई जिम्मा लाएर छोडेको हो।
यसबाट पनि हामीले आकलन गर्न सक्छौँ कि रवि लामिछाने आफै जेल बाहिर निस्किन चाहेको थिएन अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले रवि लामिछानेलाई निकाल्न चाहेको थिएन। कसले निकाल्न चाहेको थियो त? गृह मन्त्रालयले। गृह मन्त्रालयको समन्वयमा, अब त्यो बेला गृहमन्त्रीले त राजीनामा दिइसकेका थिए रमेश लेखकले, कसको समन्वयमा त भनेपछि गृह सचिवको समन्वयमा। गृह सचिवले जेलरलाई भने अथवा प्रमुख जिल्ला अधिकारीलाई भने, यसरी जेलर मार्फत गएको प्रस्तावलाई रवि लामिछानेले अस्वीकार गर्दा गर्दै पनि उनलाई बाहिर निकाल्ने पत्र कस्तो बनाइयो, के बनाइयो, फेक बनाइयो, सक्कली बनाइयो, त्यसतर्फ रवि लामिछानेको ध्यान आकर्षण भएन। निस्किनु थियो, ज्यान बचाउनु थियो। के रवि लामिछाने जेलभित्रै मारिएको भए उपयुक्त हुन्थ्यो त? अवश्य हुने थिएन नि त दर्शकवृन्द। जेलभित्र मारिनुभन्दा बाहिर निस्केर बाहिरको परिस्थितिको सामना गर्दै बाहिरको परिस्थितिमा घुलमिल हुनु नै उपयुक्त थियो। कुनै पनि पार्टीको नेताले भाद्र 24 गतेको प्रदर्शनलाई सम्बोधन गर्न सकेको थियो? सबै नेताहरू भागाभागको अवस्थामा थिए, सबै नेताहरू लखेटिएका थिए, सबै नेताहरूका घर घरमा आगजनी भइरहेको थियो। तर त्यो अवस्थामा जेनजी आन्दोलनकारीहरूको बीचबाट उभिएर रवि लामिछानेले गरेको सम्बोधन प्रष्ट हुन्छ। उनले आह्वान गरेका छन् जेनजीका भाइ बहिनीहरूलाई, साथीहरू, हामीहरूले तोडफोड गर्ने होइन, यो हाम्रो देशको सम्पत्ति हो, त्यसकारण देशको सम्पत्ति तोडफोड गर्नु हुँदैन भनेर उनले सम्झाइरहेका छन्। त्यो सम्झाउनु पर्ने जिम्मेवारी बोध कुनै पनि राजनीतिक पार्टीको नेताले गर्यो, कुनै महानगरपालिकाको मेयरले गर्यो, कुनै अहिले अन्तरिम सरकारमा पुगेका जिम्मेवारी सम्हालेका प्रधानमन्त्री वा मन्त्रीहरूले गरेका थिए? कसैले पनि नगरेको काम जेनजी आन्दोलनकारीहरूका बीचमा उभिएर रवि लामिछानेले गरेका थिए। यति गर्दा गर्दै पनि रवि लामिछानेका विरुद्धमा रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नको निम्ति जेनजी आन्दोलन गरिएको होइन भनेर किन प्रचारित भयो भन्ने जिज्ञासा त्यो बेला निकै भएको थियो। मैले अघि भने यसमा दोषी बालेन थिए भन्ने चर्चा आयो, तर अहिले 1288वटा फेक आइडीहरू सञ्चालित भएका थिए। कसले गर्यो त्यो? सबभन्दा मुख्य कुरा यो हो।
फेक आइडी तयार गरेर रवि लामिछाने लक्षित दुष्प्रचार कसले गर्यो, किन गर्यो, यो खोजीको विषय हो। त्यो प्रतिवेदनले भन्छ दर्शकवृन्द, यी नक्कली प्रोफाइलले फैलाएको सामग्री 32 करोड 60 लाख अर्थात् 326 मिलियन मान्छेको स्क्रिन पोटेन्सियल रिचसम्म पुगेको र त्यो कुल सम्भावित पहुँचको 14% रहेको त्यो प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा लेख्छ, नक्कली एवं शङ्कास्पद प्रयोगकर्ताहरूले खालि हल्ला मात्र गरेनन्, बहसको दिशा नै मोड्न सक्ने क्षमता राखेका थिए। मैले भने नि, रवि लामिछाने लक्षित बहस किन भयो त्यो बेला? जेनजी आन्दोलनको निशाना कता थियो? भ्रष्टाचार विरुद्ध थियो। रवि लामिछानेको राजनीतिक व्यक्तित्व कसरी उठेको थियो? भ्रष्टाचारकै विरुद्धबाट उठेको थियो। रवि लामिछाने सञ्चारकर्मीको भूमिकामा क्रियाशील रहँदै गर्दा उनी सर्वाधिक लोकप्रिय सञ्चारकर्मी किन भएका थिए? भ्रष्टाचारकै विरुद्धमा आफूलाई केन्द्रित गरेर टेलिभिजनको स्क्रिनमा चर्को रूपमा आफ्नो प्रस्तुति दिने क्रममा उनी आम श्रोता दर्शकहरूको बीचमा लोकप्रिय प्रस्तोताको रूपमा चिनिएका थिए। उनले आफूलाई त्यसरी स्थापित गरेका थिए। त्यसरी स्थापित गर्दै गर्दा उनलाई राजनीतिमा आउन कसले प्रेरित गर्यो? उनको चाहनाले अथवा आम जनताका बीचमा उनले सञ्चारकर्मीको भूमिकाबाट प्राप्त गरेको लोकप्रियताले? यो देखिएको कुरा हो। सञ्चारकर्म क्षेत्रमा काम गर्दाको लोकप्रियताले नै रवि आऊ देश बचाऊ भन्ने नारा सडकमा मुखरित भएपछि उनी राजनीतिमा हाम फाल्न आए। राजनीतिमा आइसकेपछि पनि उनले भ्रष्टाचारलाई नै निशाना बनाए। जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको मुख्य निशाना यही त थियो, भ्रष्टाचार विरुद्ध। अहिले गृहमन्त्रीको जिम्मेवारीमा ओम प्रकाश अर्यालजी हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु ओम प्रकाश अर्यालजीलाई, तपाईँले रवि लामिछानेलाई जेलमै रहन दिनुहोस्, सडाउनुहोस् जेलमा, ननिकाल्नुहोस् जेलबाट। उनले गरेका अपराध सत्य हुन् कि होइनन् यो अनुसन्धान पनि नगर्नुहोस् अहिले, केही फरक परेन। किनभने पूर्ववर्ती सरकारले नक्कली मुद्दा चलाएर जेलमा हाल्यो, त्यसको वकालत तपाईँले मेयर बालेनको कानुन व्यवसायीको हैसियतबाट अन्तर्वार्ता दिँदाखेरि रवि लामिछानेलाई अपराधी नै साबित गर्नुभएको छ। त्यसकारण तपाईँको दिमाग त्यतैतिरबाट गाइडेड हुन सक्छ। त्यसकारण तपाईँले रवि लामिछानेलाई जेलमै हाल्नुहोस्, जेलमै राख्नुहोस्। तर तपाईँले गर्नै पर्ने काम के हो भने जेनजीको आन्दोलनबाट तपाईँले पाएको गृह मन्त्रालयको जिम्मेवारी हो। रवि लामिछानेले खोलेका 25वटा फाइलहरू, भ्रष्टाचार लक्षित फाइलहरू खोल्नुहोस्। ती फाइलहरू खोल्नुहोस्, ती भ्रष्टहरूलाई कानुनी दायरामा तान्नुहोस्, भ्रष्टाचारीहरूलाई जेल हाल्नुहोस्। रवि लामिछानेले पनि सहकारी ठगी गरेकै रहेछन् भने अदालती प्रक्रियाबाट जेलै बसिराख्लान्, होइन भने अदालती प्रक्रियाबाटै उनी बाहिर पनि त निस्किन सक्छन्। गलत भाष्य स्थापित गर्ने प्रयास गृहमन्त्री ओम प्रकाश अर्यालजीले नगर्नुहोस्। तपाईँले गर्ने काम जेनजी आन्दोलनकारीहरूको आवाजको सम्बोधन हो, त्यो भनेको भ्रष्टाचार विरुद्धको तपाईँको क्रियाशीलता हो देखिनुपर्ने। रवि लामिछानेले खोलेका 25वटा फाइलहरू खोलिदिनुहोस्, पहिले देखाइदिनुहोस् न, तपाईँले चमत्कारै देखाउनुहोस्, केही फरक पर्दैन। नक्कली भुटानी शरणार्थी प्रकरण सुरु गर्नुहोस्, बाँसबारी छाला जुत्ता कम्पनीको फाइल सुरु गर्नुहोस्, गिरिबन्धु टी स्टेट प्रकरण सुरु गर्नुहोस्, छन् त तमाम नेपाल बाल सङ्गठनको फाइल खोल्नुहोस्, कैलाली टिकापुरको जग्गा प्रकरण खोल्नुहोस्, जनकपुरको जग्गा प्रकरण खोल्नुहोस्। मैले भने रवि लामिछानेले खोलेका 25वटा फाइलहरू सुरु गर्नुहोस्। उक्त प्रतिवेदन सायाब्राले तयार गरेको भन्दैछु मैले। नक्कली अकाउन्टको सानो तर सङ्गठित समूहले पनि रणनीतिक रूपमा आफूलाई महत्त्वपूर्ण बहसमा घुसाएर आफ्ना सन्देशलाई व्यापक बनाएर एम्प्लिफाई गर्न सक्ने देखाएको सूचना प्रविधिका जानकारहरू दाबी गर्छन्। भन्छ प्रतिवेदनले, वास्तविक जस्तो देखिएर मान्छेलाई झुक्क्याएर कुनै विचारलाई बढी महत्त्वपूर्ण वा बढी समर्थन प्राप्त देखाउन सक्छन्, एक जानकारले दाबी गरे। यसले सार्वजनिक बहस कतिको निष्पक्ष छ भन्नेमा प्रश्न उठाउँछ। सामाजिक सञ्जालको बढ्दो प्रभाव तर कमजोर डिजिटल साक्षरता भएको र सूचनामा यही माध्यमलाई बढी भर पर्ने नेपाल जस्तो देशमा यो कति खतरनाक होला। सामाजिक सञ्जाल अध्येता उज्ज्वल आचार्यले भनेका छन्, सङ्कटको बेलामा विभिन्न समूहहरू सक्रिय रहन्छन्, त्यस्ता समूहहरूले धेरैवटा आइडी बनाएर नेटवर्क चलायो भने त्यसले लोकतान्त्रिक डिस्कोर्सलाई गलत बाटोमा लैजान सक्छ। कहिलेकाहीँ व्यक्तिहरूले आफ्नो सुरक्षाका लागि अपरिचित आइडी बनाएर आफ्नो विचार प्रवाह गर्छन् भने त्यसलाई स्वाभाविक मानिन्छ, उनले भने। तर धेरैवटा आइडी बनाएर नेटवर्क चलाइन्छ भने त्यसलाई गलत मानिन्छ। यस्तो बेला जब नक्कली एकाउन्टले सङ्गठित रूपमा गलत सूचना दुष्प्रचार फैलाउँछन्, त्यसले समाजमा भ्रम फैलाउने, ध्रुवीकरण फैलाउने अनि कहिलेकाहीँ त वास्तविक संसारमै द्वन्द्व निम्त्याउने खतरा हुन्छ, जो भएको छ। दर्शकवृन्द, प्रतिवेदनले नेपालको जेनजी प्रदर्शन सडकमा जति देखियो, डिजिटल दुनियाँमा त्योभन्दा कम नरहेको देखाएको छ। प्रदर्शनको आसपास सामाजिक सञ्जाल खबर फैलाउने माध्यममा मात्रै सीमित नभएर विचार बनाउने, जनमत प्रभावित पार्ने र सूचनालाई तोडमोड गर्ने रणभूमि नै बनेको देखिएको पनि उल्लेख छ। आन्दोलनमा सामेल हुन आह्वान गर्ने धेरै प्रचार सामग्रीहरूमा एआई उत्पादित भिजुअलहरू प्रयोग गरिएको र ती सामग्रीहरूको पहुँच र आकर्षणलाई बढाएको उल्लेख छ। अनलाइन पर्चामा नक्कली प्रोफाइलहरूको महत्त्वपूर्ण उपस्थिति रहेको प्रतिवेदनमा उल्लेख छ। उनीहरूले आक्रामक विरोधका सन्देशलाई व्यापक बनाउन भूमिका खेले। एक्समा विश्लेषण गरिएका प्रोफाइलहरूमध्ये एक्स माने ट्विटरमा 34% नक्कली पाइएको प्रतिवेदनमा उल्लेख गरेको कुरा मैले अघि नै भनिसकेँ। नक्कली प्रोफाइलहरूले अनलाइन संवादमा कुल संलग्नता इन्गेजमेन्टको 11.5% अर्थात् 14 लाख अन्तर्क्रियामध्ये 1,64,000 हिस्सा ओगटेका थिए। के थिए भर्चुअल संसारका प्रमुख तीनवटा एजेन्डा? जेनजी विद्रोहसँग सम्बन्धित अनलाइन संवादहरूमा मुख्य रूपमा तीनवटा आख्यानहरू हाबी रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। युवा नेतृत्वका लागि लोकतान्त्रिक सङ्घर्ष एउटा यो व्यापक प्रचार गरिएको थियो। राज्यको बर्बर दमन र राजनीतिक नेतृत्व सङ्कट। प्रतिवेदनका अनुसार सामाजिक सञ्जालमा गरिएका पोस्टहरूमा युवा पुस्ताको साहसलाई नयाँ पुस्तासँग सम्पर्कविहीन शासक वर्गको दमनकारी चरित्रसँग तुलना गरेर नैतिक भिन्नता देखाउन खोजिएको थियो। युवाहरू साहसी, सच्चा, सरकार चाहिँ पुरानो सोचको भन्ने जस्तो देखाइयो। यसले युवाहरूलाई झन हौसला मिल्यो होला। यो न्यारेटिभले आन्दोलनलाई एउटा वैधतासँगै भावनात्मक शक्ति दियो। देशको भविष्य बचाउन लड्नुपर्छ भन्ने बनायो। प्रतिवेदनका अनुसार भर्चुअल दुनियाँमा युवाहरूलाई लोकतन्त्रका रक्षक र राजनीतिक गतिरोध र भ्रष्टाचारलाई चुनौती दिने परिवर्तनको मुख्य शक्तिको रूपमा चित्रण गरिएको थियो। अनलाइन संवादमा युवा नेतृत्वको लोकतान्त्रिक सङ्घर्ष र यसको मुख्य शक्ति र प्रतिरोधको अग्रभागमा युवा नै रहेको भाष्य स्थापित गर्न मेहनत गरेको रिपोर्टमा उल्लेख छ। दोस्रो, हिंसा अर्थात् प्रहरी दमन। यसलाई युवाले राज्य आतङ्क अर्थात् सुरक्षा बलले गरेको बल प्रयोगमाथि प्रश्न उठेको छ। सामाजिक सञ्जालमा प्रहरीले गोली चलाएको, अश्रुग्यास हानेको, कुटेको भनेर प्रशस्तै तस्बिर र भिडियोहरू सेयर भएका थिए। यसरी दर्शकवृन्द, सायाब्राले तयार गरेको यो प्रतिवेदन इजरायलको प्रतिवेदन हो। अब यो अहिले एआई सृजित विभिन्न प्रचारहरू बारेमा गम्भीर खालका अनुसन्धानहरू भइरहेका छन्। यो अनुसन्धान गर्ने निकाय विशेष विश्वसनीय निकायको रूपमा संसारमै मान्यता पाएको निकायको रूपमा मानिन्छ। यो यसले गरेको अनुसन्धानप्रति अहिलेको सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि विशेष विश्वस्त भइरहेका छन्। नेपालमा सम्पन्न भएको जेनजी आन्दोलनका दौरानमा सबैभन्दा क्षति कसलाई भएको छ भनेर यदि आकलन गर्ने हो भने प्रत्यक्ष रूपमा हेर्दा राजनीतिक दलका नेताहरूलाई क्षति भएको देखिन्छ। पुराना राजनीतिक दलका नेताहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र। तर नयाँ उदाएका राजनीतिक शक्तिहरू पनि त्यत्तिकै क्षतिको सामना गर्न पर्ने परिस्थिति देखिएको छ। अहिले उदाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सडकमा निस्किन सक्ने अवस्थामा छैनन्। उनी अलोकप्रिय मात्र भइरहेका छैनन्, उनी असुरक्षित समेत भइरहेका छन्। उनलाई जुनसुकै ठाउँमा भेट्टाए पनि आक्रमण गर्ने खालको धम्की पनि आइरहेको छ। यसको सामना कसरी गर्ने, यसलाई प्रतिवाद कसरी गर्ने? अर्कोतिर रवि लामिछानेले सर्वाधिक चिन्ता व्यक्त गर्दै आफू जेल बाहिर निस्कनु मेरो रहरको कुरा थिएन, मेरो बाध्यता थियो, मलाई बाध्यतापूर्वक जेलबाट निस्कन पठाइयो र अहिले व्यापक रूपमा दबाब सिर्जना गरियो मलाई भित्र पठाउनको लागि, त्यो दबावलाई स्वीकार गर्दै म फेरि जेल जाँदैछु भनेर आफ्नो जन्मदिनको अवसर पारेर उनले आफूलाई नितान्त प्रतिरक्षात्मक सम्झँदै जेल फर्किए। उपहार स्वरूप सबैलाई जानकारी गराउँदै उनी जेल फर्केको दृश्य पनि हामीहरूले देखेका छौँ दर्शकवृन्द। त्यसले गर्दा यी गतिविधिहरू जो देखिएका छन्, नयाँ राजनीतिक शक्ति र नयाँ राजनीतिक व्यक्तिहरूलाई समेत प्रत्युत्पादक हुन पुगेको यो जेनजी आन्दोलनको परिणाम फाइदा कसलाई भयो, परिणामको लेखाजोखा गर्ने परिस्थिति अझै विकसित भएको छैन। अहिले अन्तरिम सरकारको नेतृत्वमा पुगेका प्रधानमन्त्री र मन्त्रीहरू पनि, उहाँहरूले पनि जिम्मेवारी वहन गर्न सक्नुपर्ने हो, त्यो गन्तव्यलाई पछ्याउनै सक्नु भएको छैन उहाँहरूले। प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ, यदि मेरो नियुक्तिको प्रश्न उठाएर सर्वोच्च अदालतमा कोही पुग्यो, राजनीतिक शक्ति पुगुन् अथवा अरू कोही स्वतन्त्र व्यक्ति पुगुन्, पुग्ने अधिकार सबैलाई छ। यो प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ। जोसुकै जान मन छ जानुहोस्, सर्वोच्च अदालतले मेरो नियुक्तिलाई यदि असंवैधानिक ठहर गरिदियो भने म जिम्मेवारीबाट बाहिरिन पनि सक्छु, म खुसी साथ बाहिरिन्छु। यदि असंवैधानिक नियुक्ति बनेर सर्वोच्च अदालतले भन्यो भने म जिम्मेवारीबाट बाहिरिन तयार छु भनेर भन्नुभएको छ। यसले अर्को सन्देश के प्रवाह गरेको छ भने दर्शकबिन, उहाँले जिम्मेवारी सम्हालेको अझै एक महिना बितेको छैन, एक महिना नबित्दै म जिम्मेवारीबाट बाहिरिन तयार छु भनेर सुशीला कार्कीजीले बोल्नु पर्नाको कारण के होला? यो पनि गम्भीर विषय हो। परिस्थिति जटिल मोडतर्फ जाँदैछ। जटिल मोडतर्फ परिस्थितिलाई जान नदिनको निम्ति बुद्धिमत्तापूर्ण तरिकाले यो परिस्थितिलाई काबुमा ल्याउने कसले हो? राजनीतिक पार्टीका नेताहरूले होइन, जसले लामो समयसम्म यो देशमा शासकीय भूमिकामा आफूहरूलाई उभ्याएर उनीहरूकै कुकर्मले गर्दा, उनीहरूकै अहङ्कारजन्य क्रियाकलापहरूले गर्दा देश भड्खालोमा पुगिरहेको छ, दलदलमा भासिएको छ देश। यो दलदलमा भासिएको अवस्थाबाट देशलाई उकास्ने कसरी हो, उकास्ने कसले हो? राजनीतिक दलहरूको विशेष भूमिका हुन्छ भन्ने कुरामा स्वयं राजनीतिक दलकै नेतृत्व पङ्क्ति गम्भीर बन्न जरुरी छ, विश्लेषण गर्न जरुरी छ। यो परिस्थितिमा देश आफूहरूकै कारणले पुगेको छ। यो परिस्थितिबाट देशलाई माथि उकास्ने पनि जिम्मेवारी आफूहरूकै हो भनेर विशेष जिम्मेवारी बोध गर्दै, आत्मसमीक्षा गर्दै सबै नेताहरूले समयमै बुद्धिको बिर्को खोल्न सक्ने हो भने निकास निस्किन सक्ला। सहज निकास निकाल्नको निम्ति सबैले देश हाम्रो हो भन्ने सोचका आधारमा अगाडि बढ्नु पर्यो, सबैले बुद्धिको बिर्को खोल्नु पर्यो। हस्, नमस्कार, म निमकान्त पाण्डे।